दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ मोरङ विराट चोकबाट आउनुभएको एक युवा, म उहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद छ सम्पूर्णमा, हार्दिक धन्यवाद, सम्पूर्णमा हार्दिक नमस्कार।
स्वागत छ हजुरलाई।
म अशोक कुलुङ, मेरो जन्म जिल्ला चाहिँ सङ्घसभा याफू गाविस वार्ड नम्बर 6, हाल मकालु छ। र म विगत 63 सालदेखि चाहिँ म यो गरिब मुलुकमा एउटा गरिब किसानको छोरो भइसकेपछि म वैदेशिक रोजगारमा 5 वर्षसम्म बसेर फर्केर आइसकेपछि विवाह बन्धनमा बाँधेर म अहिले सुन्दरहैचा नगरपालिका वार्ड नम्बर 10 मोरङ जिल्लामा बसोबास गरिरहेको छु। र पेसाले म एक अल्लो कपडा उद्योग सञ्चालन व्यवसायी, अल्लो कपडा उद्योग सञ्चालन गरिरहेको छु।
व्यवसायी।
र कपडा तथा सिलाइ व्यवसायी सङ्घको सुन्दरहैचा नगर समितिको अध्यक्ष अनि नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य र अहिले चाहिँ नगर सुन्दरहैचाको फेरि अध्यक्षको रूपमा सामाजिक
अध्यक्ष खास के को अध्यक्ष?
कुलुङ सेवा समाज हाम्रो नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ केन्द्रीय समितिको अध्यक्ष थिएँ।
अध्यक्ष।
तर भर्खरैको के अरे अधिवेशनपछि चाहिँ म फेरि त्यहाँबाट हटेर त्यहाँ नरहिकन अहिले नगरमा अध्यक्षको भूमिका निर्वाह गरिरहेको छु।
अहिले अब पछिल्लो राजनीति अवस्थालाई कसरी बुझ्नु भएको छ सर? तपाईँ त अब देश विदेश खाएर आइसक्नु भएको मान्छे।
वास्तवमा म कुनै राजनीतिक पाटोतर्फ मेरो चाहना थिएन, तर पनि एउटा मानवले जन्म लिइसकेपछि आफ्नो यात्रा गर्ने क्रममा यो समाजमा रहेको जुन वितृष्णा, विभिन्न किसिमको विभेदहरू र यो पेसागत रूपमा हामी व्यवसाय गरिरहँदाखेरिको विभिन्न समस्या, कानुनी पाटोको समस्याहरूले त्यो बुझ्न बाध्यता गराउँदो रहेछ। एक त म एउटा जातिको सङ्गठनिक रूपमा एउटा म के अरे प्रतिनिधित्व गरिरहेको र अर्को भनेको म स्वयं व्यवसायको पनि प्रतिनिधित्व गरेर अगाडि बढिरहँदाखेरि कानुनसँग धेरै कुराहरू विभेदपूर्ण छ। कानुनले चाहिँ जुन तरिकाले समाजलाई र व्यवसायीलाई चाहिँ कानुनले हरेक परिबन्धबाट बाँधेको अवस्था छ, त्यसले गर्दाखेरि अहिले राजनीतिक बुझ्नुपर्ने रहेछ भन्ने एउटा चेतना खुलिसकेपछि राजनीतिको बारेमा मैले कुनै पनि पार्टीको सदस्यता लिएर मैले चाहिँ नरहिकन मैले खुल्ला रूपमा जसले राम्रो काम गर्नुभएको थियो उहाँलाई मैले सपोर्ट गरिरहेको थिएँ हिजोको दिनसम्म। तर त्यसरी गरिरहँदाखेरि पनि उहाँहरूको यात्रामा, उहाँहरूको साथमा, उहाँहरूको विश्वासमा, उहाँहरूको ड्राइभिङमा, उहाँहरूको बसमा बसेर यात्रा गरिरहँदा पनि कुनै पनि गन्तव्यमा पुर्याउन सक्नु भएन उहाँहरूले। गाडी चाहिँ घुमाएको घुमाएकै कहीँ पनि पुर्याउँछु भन्ने पनि उहाँहरूको निश्चित दिशा पनि रहेन रहेछ, निश्चित गन्तव्य पनि छैन, तर राम्रो ठाउँमा पुगिन्छ है मात्रै भन्ने अनि गाडीमा बसाएर कुदाएको कुदाएकै गर्नुभएको आजित भइरहँदाखेरि जुन बेला गत स्थानीय निर्वाचनमा हाम्रो हर्क साम्पाङज्यू के अरे धरान उपमहानगरपालिकाको एउटा मेयरको रूपमा उहाँ निर्वाचित हुनुभयो र उहाँले जुन आफ्नो जुन मापदण्ड उहाँको जुन थियो, जुन प्रतिबद्धता, त्यो प्रतिबद्धताको लागि जुन उहाँले जित्नुभएको भोलिपल्टदेखि नै उहाँले आफ्नो एउटा काममा कर्म जुन प्रतिबद्धतामा चाहिँ एउटा निष्ठाको राजनीति उहाँले गर्न सुरुवात गर्नुभयो। त्यो दिनदेखि उहाँलाई फलो गरिरहँदा गरिरहँदाखेरि हिजो भदौ 23 र 24 गते जुन रूपमा हाम्रो देशलाई ध्वस्त पार्ने विभिन्न षड्यन्त्रकारी शक्तिहरूले यो देश जलाइरहँदाखेरि यो देशलाई बचाउनुपर्छ भनेर एकमात्र लिडरको रूपमा जुन बहादुरीका साथ काठमाडौँ गएर म देशलाई सम्हाल्छु भनेर प्रतिनिधित्व गर्न जानु हुँदाखेरि पनि उहाँले त्यो नपाउनु भएको, तर उहाँले राजनीतिक पृष्ठभूमि गहिरो रूपमा बुझेर आइसक्नु भएपछि अब व्यक्ति होइन पार्टी खोल्नुपर्ने रहेछ, टिम खोल्नुपर्ने रहेछ भनेर जुन उहाँले भनिसक्नु भएपछि यो श्रम महाअभियानलाई पार्टीमा बदल्नु भयो र पार्टी भइरहँदा पनि एउटा अभियानको रूपमा एउटा नेपाल भूमिले नेपाल परिवर्तन गर्नको लागि यो देशलाई साँच्चीकै शक्तिशाली जुन रूपमा प्रकृतिले वरदान दिएको देशलाई साँच्चीकै स्वर्ग जस्तो बनाउनको लागि चाहिँ जुन उहाँले प्रकृति, संस्कृति र प्रविधिको सन्तुलनसहित हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भन्ने जुन उहाँको एउटा सिद्धान्तसँग अगाडि बढेर उहाँले पार्टी खोल्नु भइसकेपछि चाहिँ मेरो हृदयले नै मानेन कि म अब चाहिँ मैले यो श्रम संस्कृति पार्टीको सदस्य लिएर यो देशको विकासको लागि मेरो चेतनाले, मेरो बौद्धिकताले, मेरो बलबुताले भ्याएको सम्म चाहिँ मैले पनि यो चेतना, यो राजनीतिक पाटो सिक्नु पनि पर्छ र आफूले योगदान पनि दिनुपर्छ र 6 दिन आफ्नो काम र एक दिन हप्तामा 6 दिन आफ्नो काम र एक दिन चाहिँ देश बनाउनको लागि सकेसम्मको श्रमदान गर्नुपर्छ भन्ने महाअभियान ल्याइसकेपछि म पनि त्यो राजनीतिक पार्टीमा नरहिकन म रहन सकिनँ। त्यसपछि मेरो अहिले सुन्दरहैचा नगरपालिका श्रम संस्कृति पार्टीको एउटा सल्लाहकारको रूपमा आबद्ध भएर म अगाडि बढिरहेको छु।
भनेपछि तपाईँ जस्तो एउटा युवा व्यवसायी, एउटा चाहिँ देश विदेश श्रम के हो भनेर बुझेर फर्किसक्नु भएको युवा, होइन? अहिले पछिल्लो समयमा हर्क साम्पाङले देशमा श्रम गर्नुपर्छ, श्रमले मात्रै बढ्छ भन्ने, यो देश श्रमले मात्रै बढ्छ भनेर अगाडि बढिराख्नु भएको बेला हर्क साम्पाङलाई पनि त छेकथुनको अवरोध अगाडि बढाएको छ नि। विभिन्न दल, विभिन्न चाहिँ जनताहरूले यसरी चाहिँ हर्क साम्पाङलाई छेक्ने कोसिस गरेको छ नि। तपाईँले कसरी हेर्नुभएको छ?
पक्कै पनि हिजोको इतिहासलाई हेर्ने हो भने गौतम बुद्धलाई पनि तिरस्कार गर्ने थिए व्यक्तिहरू थिए, रामको पनि के अरे उहाँको लागि पनि नकारात्मकताले के अरे प्रचार प्रसार गर्ने जुन थियो नै हिजो पनि, र अहिले पनि उहाँले एउटा जुन रूपमा आफ्नो निष्ठाका साथ राजनीति गर्दै गर्दा उहाँले देशको स्वाभिमानलाई बचाउनको लागि यो देशलाई, यो देशमा भएको स्रोत साधनलाई प्रयोग गर्नुपर्छ, त्यो स्रोत साधन प्रयोग गर्नको लागि श्रम गर्नुपर्छ र श्रम गरेर हामीले जुन उत्पादन गरेको वस्तुहरूलाई विदेश बेच्नुपर्छ भन्ने जुन उहाँको भिजनमा अहिले जुन चलिरहेको यो भ्रमको राजनीति गर्ने राजनीतिक जुन यो नेताहरूले चाहिँ विदेशबाट निर्यात के अरे आयात गर्नुपर्ने जुन वस्तुहरूबाट जुन उहाँले पाउने कमिसन काटिने भएको हुँदा उहाँहरूको राजनीतिक, उहाँहरूको चाहिँ व्यक्तिगत उहाँहरूको जुन कमिसनको खेलहरू रोकिने भएको हुँदा उहाँलाई त्यो रोक्न खोजिएको मात्रै हो। उहाँको जुन निष्ठाको राजनीतिलाई देखेर उहाँहरूलाई त्यो जलन भएको मात्रै हो।
तपाईँ जस्तो एउटा आशावादी युवाले, देश विदेश खाएको युवाले हर्क साम्पाङसँग भिजन छ, हर्क साम्पाङले देश बनाउँछ भनेर अगाडि बढिराखेको बेला होइन, अहिले हर्क साम्पाङसँग भिजनै छैन भनेर एकतर्फी मान्छेले चाहिँ डङ्का पिटिरहेको छ नि। ढुङ्गा बोकेर देश बन्छ, पाइप तानेर देश बन्छ भनेर प्रश्न गरिरहेको छ नि तपाईँहरू जस्ता युवालाई। के छ त तपाईँहरूसँग उत्तर? आज भनिदिनुहोस् न त।
यो मैले अघि नै पनि भने, यो पक्कै पनि जो चाहिँ भ्रष्टाचारमा लुप्त हुनुहुन्छ, जो चाहिँ बाहिरी आयातित वस्तुको जुन कमिसनको खेलमा उहाँहरू आफ्नो राजनीतिलाई अगाडि बढाइराख्नु भएको छ, ती त्यस्ता व्यक्तिहरूले चाहिँ त्यस्ता खालका भ्रम छर्ने काम गर्छ। तर हर्क साम्पाङले त्यस्ता खालका जुन भ्रममा के अरे रोक्न नसक्ने गरी उहाँ अगाडि बढिसक्नु भएको छ। हर्क साम्पाङले देश बनाउँछ भन्ने प्रश्नमा हर्क साम्पाङले त भिजन दिनुभएको छ हामीलाई। विचार र औजार र जुन हाम्रो कर्मको श्रमको चाहिँ एउटा सिद्धान्तले मात्रै यो देश अगाडि बढ्न सक्छ भनेर उहाँले विचार चाहिँ खुल्ला रूपमा हामीलाई दिनु पनि भएको छ र उहाँले गरेर पनि देखाउनु भएको हुँदा अब हामी हर्क साम्पाङले देश बनाउँछ भनेर होइन, हामीले बनाउनु पर्छ देश। यो देश चाहिँ उहाँको विचारले मात्रै बन्न सक्छ। स्कुलमा ठुला ठुला 10 किलोको किताब बोकेर मात्रै त्यो भोकन्ते विद्यालयमा चाहिँ यो देश बन्दैन। त्यसलाई चाहिँ श्रममा बदल्नको लागि हप्तामा 3 दिन स्कुल, 3 दिन चाहिँ यो श्रम गर्नको लागि, श्रमको लागि, पसिनाको लागि, आविष्कारको लागि यो चाहिँ हाम्रो जुन शिक्षा नीतिलाई परिवर्तन गरेर यो देशलाई अगाडि बढाउनको लागि, कृषिमा आमूल परिवर्तन ल्याउनको लागि र हाम्रो जुन रूपमा यो भ्रमित विषयहरूबाट टाढा रहेर विचारको क्रान्ति गर्नको लागि, श्रमको क्रान्ति गर्नको लागि, औद्योगिक क्रान्ति गर्नको लागि, सिङ्गापुर जस्तै यो देश पनि एउटा शक्तिशाली बनाउनको लागि एकमात्र विचारधारा, प्रष्ट विचारधारा भएको सिद्धान्त चाहिँ हर्कवादको हो र त्यो हर्क साम्पाङको सिद्धान्तलाई टेकेर हामीले काम गर्नु चाहिँ हामी सबैको दायित्व हो। हामी सबै एउटा नेपालीको कस्तो खालको अवस्था छ भने जब मैले विवाह गरेँ, मेरो छोराछोरी भोलि जन्मिसकेपछि मैले जापानमा, अस्ट्रेलियामा पठाउनुपर्छ रोजगारीको लागि, एउटा जीवन जीविकोपार्जन गर्नको लागि भन्ने जुन खालको हाम्रो मानसिकतालाई अन्त्य गर्नको लागि मेरो छोराछोरीलाई जन्म दिइसकेपछि म यही रुद्राक्षको मालाको उद्योग कल कारखाना खोल्छु, यही ढुङ्गा माटो, यहीँको ढुङ्गा माटोलाई काटेर म घर निर्माण गर्छु, विदेश सप्लाई गर्छु, यहाँकै बाँस, यहाँकै जति पनि स्रोत साधन, यहाँको नेपालको विश्वभरि रहेको सबैभन्दा बढी जडीबुटीको के अरे उद्योग कल कारखाना खोलेर हामीले चाहिँ एउटा औद्योगिक क्रान्ति गर्नुपर्छ र त्यो उद्योगमा उत्पादन भएको वस्तुलाई चाहिँ विदेश बेचेर हामीले जुन डलर भित्र्याउनुपर्छ जुन भन्ने उहाँको कन्सेप्टलाई चाहिँ हामी सबैले समर्थन गरेर सबैजना यहाँ चाहिँ श्रममा जोडिनुपर्छ। यो देश विकास गर्नेको जुन एउटा यो अन्तिम विकल्पको रूपमा उदाउनु भएको यो धरती माताको पुत्र महापुरुष हर्क साम्पाङको सिद्धान्तमा हामी सबैजना जोडेर अगाडि बढ्नु आजको आवश्यकता हो।
भनेपछि सर होइन, हर्क साम्पाङ अन्तिम विकल्प किन हो त यो देशमा? अरू नेता छैनन्?
मैले अघि नै पनि भनिसकेको छु, पुनः फेरि यहाँको जिज्ञासालाई थोरै ब्रिफिङ गर्ने प्रयास गर्छु। अरू नेताहरू हुनुहुन्छ, उहाँले जे जति गर्नुभयो, उहाँहरूको जुन उहाँले गर्नुभएको योगदानलाई उच्च सम्मान गर्दै, उहाँहरूको योगदानलाई उच्च सम्मान गर्दै अहिलेको परिवेशमा अहिलेको देशको अवस्थालाई हेर्दाखेरि उहाँहरूको जुन एजेन्डा, उहाँहरूको जुन भिजनमा हामीले लामो यात्रा गरिरहँदा उहाँले कहीँ पनि पुर्याउनु सक्नु नभएको हुँदाखेरि अब उहाँहरूको त्यो एजेन्डा छ भन्ने मलाई लाग्दैन। उहाँहरूसँग देश विकास गर्ने कुनै पनि एजेन्डा छैन। जति पनि यहाँ प्रचार प्रसार भइरहेको छ। कसैले भन्नुहुन्छ बिना ढेवाके स्कुल लगाइदिन्छ, कोही भन्नुहुन्छ बिना ढेवाको विदेश पठाइदिन्छु। विदेश पठाएर देशको समृद्धि हुँदैन नि। यहीँको युवा शक्तिलाई यहीँ नै यहाँको उर्वर माटोलाई उर्वर युवा शक्तिको खाँचो छ क्या। हामी नेपालको युवा शक्ति चाहिँ बुर्ज खलिफा बनाउन चाहिँ तयार छ। साउदी, कोरिया, अमेरिकाको जति पनि विकसित सहरहरू, भारतको चाहिँ ताजमहलहरू बनाउनको लागि जुन रूपमा आफ्नो शक्ति प्रयोग गर्न सक्ने युवाहरूले के देश बनाउन सक्दैन होला त? तर देश बनाउँछु भन्दा भन्दै पनि यहाँनिर अप्ठ्यारो स्थितिमा पारेको छ नि। म एउटा व्यवसाय उद्योगी हुँ, तर मेरो उद्योग नचल्नुको कारण अझ मेरो जस्तै कपडा बाहिरबाट चाहिँ डुप्लिकेटको रूपमा भित्रिरहेको अवस्था छ। ती त्यस्ता समस्याहरूलाई रोक्नको लागि चाहिँ यहीँ युवा शक्तिले यहीँ नै रोजगार बन्न पाउनु पर्यो, यहीँ नै सृजना गर्न पाउनु पर्यो र यहाँको उत्पादन भएको वस्तुहरूलाई चाहिँ बाहिर निर्यात गर्ने वातावरण तयार गरिदिनको लागि कोहीसँग भिजन छैन, कोहीसँग भिजन छैन, तर उहाँसँग चाहिँ भिजन छ। हर्क साम्पाङ श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षले ल्याउनु भएको जुन उहाँको भिजनमा चाहिँ ती कुराहरू सम्भावना छन् र त्यसको लागि हामी सबै जुट्न आवश्यक छ। तर अरू पार्टीले भोलि कपी गर्न त अहिले नै चाहिरहेका छन्, कपी गर्न अहिले नै चाहिरहेका छन्, तर उहाँहरू चाहिँ लाजले गर्दाखेरि त्यो कपी गर्न सक्नुभएको छैन। तर श्रम संस्कृति पार्टीमा यहाँहरू आएर हामी सँगै अगाडि बढ्नुको अरू कुनै विकल्प छैन। अब हामी जब एक, हामी सर्वप्रथम हामी नेपाली भएर अगाडि बढ्नुपर्छ र हामी नेपाली भइसकेपछि हामी सयौँ जाति जुन चाहिँ सयौँ थुङ्गा फुल्का हामी एउटै नेपाली भएर अगाडि बढ्नुको अरू कुनै विकल्प छैन। त्यसको नेतृत्व श्रम संस्कृति पार्टीको सधैँ अध्यक्षको भिजनमा मात्रै सम्भावना छ।
अन्तमा तपाईँलाई म एउटा प्रश्न गर्छु, हर्क साम्पाङले नेतृत्व सम्हालेको दिन नेपालमा कुन कुन कुरामा चाहिँ आमूल परिवर्तन ल्याउला त?
हर्क साम्पाङज्यूले जुन बेला प्रधानमन्त्री मन्त्रीको पदमा रहेर उहाँले चाहिँ बस्नुभएको भोलिपल्ट उहाँले पहिलो नम्बरमा शिक्षामा आमूल परिवर्तन ल्याउनुहुन्छ। हाम्रो शिक्षा नीति यस्तो व्यथिति छ, हेर्नुहोस्, हिजोको दिनमा कुनै पनि सिप गर्ने के अरे कलाकर्मीहरूलाई कसैलाई कामी भने, कसैलाई दमाई भने, कसैलाई चाहिँ सार्की भने उहाँलाई बन्देज गरियो। हामी जस्तो एउटा राई लिम्बूलाई चाहिँ एउटा जन अरूकोमा जन गर्ने भनेर एउटा चाहिँ खेतालाको रूपमा जनजाति बनाइदिए, त्यसरी कुण्ठित गरिदिएको हिजोको सत्ताले। तर अहिलेको जुन यो श्रम संस्कृति पार्टीको जुन महाभिजनमा चाहिँ जे छ फिल्डमा यथार्थपूर्वक हामीले ती शिक्षा नीति लागू गर्नुपर्छ। भन्नुको मतलब हिजोको जुन नीति कस्तो छ भने मैले भर्खरै पनि एउटा किताबमा मैले हेरेको थिएँ, 1 फुटको पराल काटेर चाहिँ हामी पराल खेती गर्न सक्छौँ भनेर एउटा सर्टकटमा भन्दा त्यसरी खालको एउटा नेगेटिभ तरिकाको गलत तरिकाको शिक्षा छ प्राविधिक शिक्षामा। प्राविधिक शिक्षा वास्तवमा कसरी बनाउने भन्दाखेरि म एउटा अल्लो कपडा व्यवसाय भने मसँग परामर्श लिएर त्यो शिक्षा नीति तयार गर्नुपर्छ हरेक विषयको। जस्तै अब हजुर एउटा फोटोग्राफरको लागि कसरी चाहिँ कुन नीति चाहिँ तयार गर्नुपर्छ भन्दाखेरि हजुरसँग नै सहकार्य गरेर गरिनुपर्छ। तर त्यो चाहिँ माथि मनमनी ढङ्गबाट गरिरहेको अवस्थाले शिक्षा नीति यहाँनिर चाहिँ पुरा बिग्रेको अवस्था छ। देशमा डिग्री पास गर्नुहुन्छ साथीहरूले, हाम्रो धेरै डक्टरहरू हुनुहुन्छ, तर पनि देशमा के अरे रोजगारी हुन सक्नु भएन, व्यवसाय हुन सक्नु भएन। किन भन्दाखेरि त्यो प्राविधिक शिक्षा र फिल्डमा फरक छ, फिल्डमा फरक छ। त्यो फरकलाई चाहिँ उहाँले चिर्नको लागि वास्तविकता के हो त, वास्तविकता सत्य तथ्यसहितको शिक्षा नीति उहाँले लागू गर्नुहुन्छ। त्यो सत्य शिक्षा नीति लागू गरिसक्नु भएपछि कुनै पनि विद्यार्थी भाइ बहिनीहरू 10-12 कक्षा पढिसक्नु भएपछि उनीहरू कुनै पनि पेसा व्यवसायमा आबद्ध हुनको लागि उनीहरूलाई समस्या हुने छैन। र शिक्षाको एउटा परिवर्तन, शिक्षाको परिवर्तन, शिक्षा नीतिको आमूल परिवर्तन हुनेछ। र त्यसपछि यो कृषिमा पनि आमूल परिवर्तन हुन्छ। जुन रूपमा अहिले बाहिर मुलुकबाट आइरहेको जुन हाम्रो नेपालको एउटा कृषि प्रधान देशमा बाहिरी मुलुकबाट आइरहेको यो खाद्यान्नलाई पनि रोक्नको लागि नेपालमा कृषिमा आमूल परिवर्तन आउनेछ दोस्रो नम्बरमा। र अरू पनि धेरै नै यो देशमा सबै जात जातिलाई समेटेर, सबै धर्म संस्कृतिलाई समेटेर सबैको हक हित हुनको लागि एउटा देशलाई सुन्दर बनाउनको लागि चाहिँ एउटा स्पष्ट रूपमा उहाँले आफ्नो भिजनलाई अगाडि बढाउनुहुनेछ र सबैले त्यो महसुस गर्न पाउनुहुनेछ।
हुन्छ सर, समयको लागि हजुरलाई धन्यवाद।
धेरै धेरै धन्यवाद, हजुरले मलाई समय उपलब्ध गराउनु भयो। Thank you so much.